गजल गंगा। आफूभन्दा पनि बढी प्यार गर्ने होस्, आफूभन्दा पनि बढी प्यार गर्ने होस्, मेरै मायाको लागि जिन्दगीभर इन्तजार गर्ने होस्, आफूभन्दा पनि बढी प्यार गर्ने होस्। छोराछोरीलाई यस्तो संस्कार दिनुस् कि हजुर, छोराछोरीलाई यस्तो संस्कार दिनुस् कि हजुर, बुढेसकालमा वृद्धाश्रम पठाउँदा विचार गर्ने होस्, आफूभन्दा पनि बढी प्यार गर्ने होस्। शत्रुहरूमाथि यस्तो राज गर्न मन छ कि, शत्रुहरूमाथि यस्तो राज गर्न मन छ कि, हमला गर्न ममाथि इन्कार गर्ने होस्, आफूभन्दा पनि बढी प्यार गर्ने होस्। त्यसलाई भन्छु साथी जो मुटुमै रहन्छ, त्यसलाई भन्छु साथी जो मुटुमै रहन्छ, मलाई सम्झी मेरो याद बारम्बार गर्ने होस्, आफूभन्दा पनि बढी प्यार गर्ने होस्, मेरै मायाको लागि जिन्दगीभर इन्तजार गर्ने होस्, आफूभन्दा पनि बढी प्यार गर्ने होस्। डेलासैनी 5 बैतडी घर भई हाल चाहिँ भिनपा 2 भाँसीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र प्रदीप जोशी एकल यात्रीजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, आज पनि तपाईँको सामीप्यता खोज्दै खोज्दै उदाइसकेका छौँ। दर्पण पारीबाट सारथी हरिश अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई आज पनि सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजलमन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई सदाको जस्तै आज पनि सम्झना योग्य बनाउने कोसिस हाम्रो रहिरहनेछ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्न चाहन्छौँ। शिव परियारजीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल बाँचेको छु आजसम्म तिम्रै कारण, हाँसेको छु दुःख भुली तिम्रै कारण।
बाँचेको छु आजसम्म तिम्रै कारण, हाँसेको छु दुःख भुली तिम्रै कारण।
बाँचेको छु आजसम्म तिम्रै कारण, हाँसेको छु दुःख भुली तिम्रै कारण। शिव परियारजीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगाको शुभारम्भमा कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईकै मनको बगैँचामा उम्रेका साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ कार्यक्रम गजल गंगामा।
प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन्। हामी पालै पालो सम्मानपूर्वक तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने गर्छौं। प्रिय गजलमन, मेरो हातमा पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र राज बोकटेजीले प्रेषित गर्नुभएको छ। असाम घर भई हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोकटेजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। पानी बिनाको माछा झैँ तडपिएर बगरमा हजुर, पानी बिनाको माछा झैँ तडपिएर बगरमा हजुर, प्रिय तिमीले छोड्दा एक्लिए सहरमा हजुर, पानी बिनाको माछा झैँ तडपिए बगरमा हजुर। तिमीलाई सधैँ माया गर्छु भन्न त भनेकी थिइन्, तिमीलाई सधैँ माया गर्छु भन्न त भनेकी थिइन्, देखि नै छोडिन् खै किन हो मेरो नजरमा हजुर, प्रिय तिमीले छोड्दा एक्लिए सहरमा हजुर। कस्तो कानुन हो हाम्रो देश नेपालमा सरकार, कस्तो कानुन हो हाम्रो देश नेपालमा सरकार, हत्यारा छोडिदिन्छन् निर्दोष कारागारमा हजुर, प्रिय तिमीले छोड्दा एक्लिए सहरमा हजुर। कहाँ पुग्यो चमेलिया जल विद्युत थाहा नै छैन, कहाँ पुग्यो चमेलिया जल विद्युत थाहा नै छैन, कहिलेसम्म बस्ने हो जनता अन्धकारमा हजुर, प्रिय तिमीले छोड्दा एक्लिए सहरमा हजुर। घर छोडेर परदेश निस्किए एक्लो भएर म जब, घर छोडेर परदेश निस्किए एक्लो भएर म जब, अपरिचित ठाउँ भइदिए आफ्नो लहरमा हजुर, प्रिय तिमीले छोड्दा एक्लिए सहरमा हजुर, पानी बिनाको माछा झैँ तडपिए बगरमा हजुर, प्रिय तिमीले छोड्दा एक्लिए सहरमा हजुर। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र राज बोकटेजीले प्रेषित गर्नुभएको थियो। अछाम घर भई हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोकटेजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र हरीश सिंह पेलाजीले प्रेषित गर्नुभएको छ। महाकाली नगरपालिका 6 दोधरा चाँदनी कञ्चनपुरमा बसोबास गर्दै आउनुभएका र हाल चाहिँ जनकपुर धामबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र हरीश सिंह पेलाजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। मायाको पाटो उतै रह्यो, जिन्दगी यहाँ चलिरहेछ। मायाको पाटो उतै रह्यो, जिन्दगी यहाँ चलिरहेछ। हाँसो र खुसी उतै रह्यो, जिन्दगी यहाँ जलिरहेछ। मायाको पाटो उतै रह्यो, जिन्दगी यहाँ चलिरहेछ। काँडा भनु फूल जस्तै याद आउँछ, फूल भनु खोज्छ। काँडा भनु फूल जस्तै याद आउँछ, फूल भनु खोज्छ। रहर र उमङ्ग उतै रह्यो, जिन्दगी यहाँ ढलिरहेछ। हाँसो र खुसी उतै रह्यो, जिन्दगी यहाँ जलिरहेछ। म बिना म अधुरो हुँ या उनी बिना अधुरो छु कुन्नी। म बिना म अधुरो हुँ या उनी बिना अधुरो छु कुन्नी। आशा र अस्तित्व उतै रह्यो, जिन्दगी यहाँ गलिरहेछ। हाँसो र खुसी उतै रह्यो, जिन्दगी यहाँ जलिरहेछ। भट्टीमा पिउनेहरू सँगै अचेल म चाहिँ जिउन जान्छु। भट्टीमा पिउनेहरू सँगै अचेल म चाहिँ जिउन जान्छु। जीवन र मृत्यु उतै रह्यो, जिन्दगी यहाँ बलिरहेछ। हाँसो र खुसी उतै रह्यो, जिन्दगी यहाँ जलिरहेछ। मायाको पाटो उतै रह्यो, जिन्दगी यहाँ चलिरहेछ। हाँसो र खुसी उतै रह्यो, जिन्दगी यहाँ जलिरहेछ। प्रिय।
प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र हरेश सिंह पेलाजीले प्रेषित गर्नुभएको थियो। महाकाली नगरपालिका 6 दोधारा चाँदनी कञ्चनपुर घर भई हाल चाहिँ जनकपुर धाममा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र हरेश सिंह पेलाजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाई आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल साभार गर्छौं। अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल धोका दिने तिमी पीडा खेप्ने मैले, अब धरती छोड्छु प्रिय तिमीले भन्दा पहिले।
धोका दिने तिमी, पीडा खप्ने मैले। हो धोका दिने तिमी, पीडा खप्ने मैले।
धोका दिने तिमी पीडा खेप्ने मैले, अब धरती छोड्छु प्रिय तिमीले भन्दा पहिले। प्रिय गजल मन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र टेकराज पन्तजीले प्रेषित गर्नुभएको छ। बेतकोट नगरपालिका 7 बसन्तपुर लालपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र टेकराज पन्तजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। कहिले दिनमा त अनि कहिले काहीँ रातमा, कहिले दिनमा त अनि कहिले काहीँ रातमा, हिँड्ने मन छ समातेर तिम्रो हात मेरो हातमा, कहिले दिनमा त अनि कहिले काहीँ रातमा, सँगै काटौँला जीवन तिमी र म साथ साथमा, सँगै काटौँला जीवन तिमी र म साथ साथमा, दाल तरकारी सँगै खाउँला माया मिसाएर भातमा, कहिले दिनमा त अनि कहिले काहीँ रातमा। फरक पर्दैन ब्राह्मण क्षेत्री वैश्य शूद्र तिमी के हौ, फरक पर्दैन ब्राह्मण क्षेत्री वैश्य शूद्र तिमी के हौ, माया पो गर्ने हो आखिर के नै राखेको छ र जातमा, कहिले दिनमा त अनि कहिले काहीँ रातमा। तिमीलाई एउटा मात्रै अनुरोध छ मायालु मेरो, तिमीलाई एउटा मात्रै अनुरोध छ मायालु मेरो, अरूले गरे झैँ केही गलत नगर्नु वैश्यको मातमा, कहिले दिनमा त अनि कहिले काहीँ रातमा। मैले विश्वास गरेको छु तिमी धोका नदिनु नि मलाई, मैले विश्वास गरेको छु धोका नदिनु नि मलाई, सहन सक्दैन होला बडा पीडा हुन्छ रे मायाको घातमा, कहिले दिनमा त अनि कहिले काहीँ रातमा, हिँड्ने मन छ समातेर तिम्रो हात मेरो हातमा, कहिले दिनमा त अनि कहिले काहीँ रातमा। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र टेकराज पन्तजीले प्रेषित गर्नुभएको थियो। बेतकोट नगरपालिका 7 बसन्तपुर लालपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र टेकराज पन्तजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, तपाईले कार्यक्रम गजल गंगा अहिले सुन्न पाउनु भएन भने तपाई युट्युबमा गएर सुन्न सक्नुहुन्छ। तपाईले युट्युबमा गएर गजल गंगा तपाईले सर्च गर्नुभयो भने तपाईले कार्यक्रम गजल गंगालाई आफ्नो फुर्सदको समयमा सुन्न सक्नुहुन्छ। प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन् र यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनिल बेकजीले प्रेषित गर्नुभएको छ। बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका र भुवनेश्वरी मावि सिसैयामा कक्षा 12 मा अध्ययनरत साहित्यिक अनुरागी मित्र सुनिल बेकजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। आज किन मेरो दिल मसँगै रिसाएको छ, आज किन मेरो दिल मसँगै रिसाएको छ, मायामा अलि अलि रिस किन मिसाएको छ, आज किन मेरो दिल मसँगै रिसाएको छ। हरदम मन शीतलता दिने मेरो माया, हरदम मन शीतलता दिने मेरो माया, खै किन आज एक्कासी बिझाएको छ, आज किन मेरो दिल मसँगै रिसाएको छ। माया अनि छाया मेरो लागि उस्ता उस्तै भए, माया अनि छाया मेरो लागि उस्ता उस्तै भए, आज वर्षौंपछि त्यही घाउ फेरि बिसाएको छ, आज किन मेरो दिल मसँगै रिसाएको छ। सधैँ भेट्ने चौतारी नि पराई भएको छ, सधैँ भेट्ने चौतारी नि पराई भएको छ, मेरो माया हुने ठाउँमा आज अर्कै आएको छ, आज किन मेरो दिल मसँगै रिसाएको छ। सानो तिमी बिना नमर्न नबाँच्न सक्ने भाछु, सानो तिमी बिना नमर्न नबाँच्न सक्ने भाछु, तिम्रै झल्को आउँछ हर पल मुटु खाएको छ, आज किन मेरो दिल मसँगै रिसाएको छ। सहज भएको होला जीवन र त छोडी गयौ, सहज भएको होला जीवन र त छोडी गयौ, नआऊ फेरि मन जिउने आधार पाएको छ, आज किन मेरो दिल मसँगै रिसाएको छ। मायामा अलि अलि रिस किन मिसाएको छ, आज किन मेरो दिल मसँगै रिसाएको छ। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको थियो। बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका र भुवनेश्वरी मावि सिसैयामा कक्षा 12 मा अध्ययनरत साहित्यिक अनुरागी मित्र सुनिल विकजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन्। हामी पालै पालो सम्मानपूर्वक तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने गर्छौं। प्रिय गजल मन, यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो सांगीतिक गजलले काम गर्नेछ। स्वरूप राज आचार्यको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल फुलको डाली काटेर मुटु साटेर माया जालमा पारी मलाई गयौ ढाटेर।
फुलको डाली काटेर मुटु साटेर माया जालमा पारी मलाई गयो ढाटेर।
फुलको डाली काटेर मुटु साटेर माया जालमा पारी मलाई गयौ ढाटेर। प्रिय गजल मन, स्वरूप राज आचार्यको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौं। प्रिय गजल मन, तपाईले कार्यक्रम गजल गंगा यति बेला सुन्न पाउनु भएन भने तपाईले कार्यक्रम गजल गंगालाई युट्युबमा पनि सुन्न सक्नुहुन्छ। युट्युबमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले कार्यक्रम गजल गंगालाई भेटाउन सक्नुहुन्छ।
प्रिय गजल मन, अब भने तपाईकै गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउन चाहन्छौँ। मेरो हातमा यो अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र निर्जल मगर निर्दोष कालेजीले प्रेषित गर्नुभएको छ। बागलुङ जैदी घर भई हाल चाहिँ भारतको चेन्नईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र निर्जल मगर निर्दोष कालेजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। बाँच्न त बाँचेकै छु अझै पनि जिउँदो लास बनेर, बाँच्न त बाँचेकै छु अझै पनि जिउँदो लास बनेर, दुःख पीडा अनि ती घृणाका पात्रो खास बनेर, बाँच्न त बाँचेकै छु अझै पनि जिउँदो लास बनेर। बाँचुन्जेल लाग्दो रहेछ पाउँछु कि भनेर आश, बाँचुन्जेल लाग्दो रहेछ पाउँछु कि भनेर आश, देखाए उनलाई त्यो समाजलाई पनि दास बनेर, बाँच्न त बाँचेकै छु अझै पनि जिउँदो लास बनेर। जति गरे पनि कोसिस सकिन उनको हुन त्यसैले, जति गरे पनि कोसिस सकिन उनको हुन त्यसैले, बाँच्नु परेको छ उनी धरती अनि म आकाश बनेर, बाँच्न त बाँचेकै छु अझै पनि जिउँदो लास बनेर। मृत्युको पर्खाल तोड्न लडिरहे बदमास बनी, मृत्युको पर्खाल तोड्न लडिरहे बदमास बनी, मृत्युको पर्खाल तोड्न लडिरहे बदमास बनी, सकिँदो रहेनछ मृत्युसँग लड्न बदमास बनेर, बाँच्न त बाँचेकै छु अझै पनि जिउँदो लास बनेर। नखोज्नु कहाँ छ भनी बिस्तारै म हराएको बेला, नखोज्नु कहाँ छ भनी बिस्तारै म हराएको बेला, विलीन हुँदैछु संसारदेखि जनावरको गाँस बनेर, बाँच्न त बाँचेकै छु अझै पनि जिउँदो लास बनेर, दुःख पीडा अनि ती घृणाको पात्रो खास बनेर, बाँच्न त बाँचेकै छु अझै पनि जिउँदो लास बनेर। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र निर्जल मगर निर्दोष कालेजीले प्रेषित गर्नुभएको थियो। बागलुङ जैती घर भई हाल चाहिँ भारतको चेन्नईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र निर्जल मगर निर्दोष कालेजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, यो सुनसान सुनसान बन्दै गइरहेको रात, यो एकान्त समयमा रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीले प्रेषित गर्नुभएको छ। बेलडाँडी 2 कञ्चनपुर घर भई हाल चाहिँ कञ्चन विद्या मन्दिर महेन्द्रनगरमा बीबीएस फर्स्ट इयरमा अध्ययनरत साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। जब हुन थाल्छ अध्यारोपण देख्न थाल्छु म जुनलाई, जब हुन थाल्छ अध्यारोपण देख्न थाल्छु म जुनलाई, अंग्रेजी शब्दमा भन्नुपर्दा देख्न थाल्छु म मुनलाई, जब हुन थाल्छ अध्यारोपण देख्न थाल्छु म जुनलाई। आज भोलि मेरो अनुहारमा आँसुका भेल बग्न थाले, आज भोलि मेरो अनुहारमा आँसुका भेल बग्न थाले, के गरौँ म अब आखिर दोष दिने त दिने कुनलाई, जब हुन थाल्छ अध्यारोपण देख्न थाल्छु म जुनलाई। मान्छे मान्छे मिलेर नै खै किन फसाइदिन्छन् मलाई, मान्छे मान्छे मिलेर नै खै किन फसाइदिन्छन् मलाई, प्रयास त गरेकै हुन्छु अरूको लागि निर्दोष हुनलाई, जब हुन थाल्छ अध्यारोपण देख्न थाल्छु म जुनलाई। जता रहे पनि शान्ति छैन यो विशाल दुनियाँमा पनि, जता रहे पनि शान्ति छैन यो विशाल दुनियाँमा पनि, भन कसरी सफल हुन सकुला तिम्रो माया छुनलाई, जब हुन थाल्छ अध्यारोपण देख्न थाल्छु म जुनलाई।
अब पक्कै हो बाँच्न सक्दैन म त उनी बिना कहिले, अब पक्कै हो बाँच्न सक्दैन म उनी बिना कहिले, जति टाढा गए नि फोटोमा हेरिरहन्छु म उनलाई, जब हुन थाल्छ अँध्यारोपन देख्न थाल्छु म जुनलाई, अंग्रेजी शब्दमा भन्नुपर्दा देख्न थाल्छु म मुनलाई, जब हुन थाल्छ अँध्यारोपन देख्न थाल्छु म जुनलाई। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीले प्रेषित गर्नुभएको थियो। बेलडानी 2 कञ्चनपुर घर भई हाल चाहिँ कञ्चन विद्या मन्दिर महेन्द्रनगरमा BBS first इयरमा अध्ययनरत साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। 9:15 बजेदेखिको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजलमन, तपाईले पनि कार्यक्रम गजल गंगामा आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित भइरहेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजलमनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी हरिशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै दिपा लामाको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल सँगै बाँच्ने सँगै मर्ने बाचा तोडी गयौ, जिन्दगी भर मलाई रुवाई अन्तै माया किन लायौ, दिपा लामाको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।